कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी विभिन्न क्षेत्रमा सक्रिय भई समाजमा केही नौलो काम गरेका युवा व्यक्तित्वहरूलाई यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना प्रतिभाशाली युवा व्यक्तित्व हुनुहुन्छ। सानैदेखि पढाइको अतिरिक्त अतिरिक्त क्रियाकलापमा धेरै रुचि राख्नुहुने आश्रा कुँवरको फराकिलो परिचय छ। वातावरणको विद्यार्थी, गायिका, गीतकार, युवा अभियन्ता आदि थुप्रै क्षेत्रमा सक्रिय हुँदै आफूलाई समाजमा एउटा सफल गायिका र वातावरण वैज्ञानिक भनेर चिनाउन चाहनुहुन्छ उहाँ। समाजको सकारात्मक परिवर्तनको लागि सङ्गीतलाई आधार बनाई वातावरण संरक्षण अभियानमा काम गरिरहनु भएको छ आश्रा कुँवरले।
सुरुमा त मलाई जहिले पनि म्युजिकमै इन्ट्रेस्ट थियो, म्युजिकमै म के गर्छु भनेर बस्दै थिएँ। सानोदेखि नै मैले स्कुलको कोयर्समाहरूमा गर्थेँ। अनि त्यसपछि बिस्तारै जति ठुलो हुँदै गएँ त्यसपछि चाहिँ अब मलाई पढाइमा पनि एकदमै रुचि थियो। मैले स्कुलहरू पनि अलिअलि टप गरेको थिएँ बच्चा बेलामा। अनि सो त्यो गर्दा गर्दै नै मलाई चाहिँ वातावरणमा एकदमै धेरै इन्ट्रेस्ट लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब वाइल्ड लाइफ साइन्समा र चाहिँ हजुरको क्लाइमेट चेन्जमा चाहिँ अब केही गर्छु, आफ्नो बेस्ट गर्छु भनेर चाहिँ मेरो दिमागमा आइसकेपछि चाहिँ मलाई जहिले पनि म्युजिक एउटा एकदमै पावरफुल टुल भनिन्छ नि हजुरको, जस्तो एकदमै जसले चाहिँ एकदमै समाजमा परिवर्तन ल्याउन सक्छ भनेर चाहिँ मैले म्युजिकलाई चाहिँ किन सम्मिश्रण गरेर आफ्नो वातावरणमा चाहिँ किन नराखौँ होइन, why not collaborate दुइटै कुरा भनेर चाहिँ मलाई त्यो आइडिया आएपछि चाहिँ मैले क्लाइमेट रियालिटी कन्सर्ट भनेर गर्नु थालेँ। त्यो चाहिँ मेरो आफ्नो पूर्वीय भाइको नाममा एउटा संस्था आभास मेमोरियल फाउन्डेसनमा चाहिँ अन्तर्गत छ। सो त्यसरी चाहिँ मेरो दुइटै कुरालाई चाहिँ मैले ब्यालेन्स गर्दै एउटा लगिरहेको छु।
यसरी दुइटैलाई ब्यालेन्स गरेर एक्टिभली लागिरहनु भएको चाहिँ कति वर्ष भयो?
मैले दुइटैलाई ब्यालेन्स गरेर लगेको चाहिँ 2015देखि हो हजुरको। अनि 2015मा चाहिँ मैले फर्स्टमा म अब टिनेजमै थिएँ 2015मा। अनि त्यो बेलामा चाहिँ मैले ब्याचलर्स भर्खर सकाएको थिएँ। अनि त्यो बेलामा मलाई के फिल भयो भन्दाखेरि चाहिँ मैले एउटा भोइसको रूपमा चाहिँ अवेर गर्न सक्छु युथहरूलाई, अल्सो उनीहरूलाई एम्पावर गर्न सक्छु जस्तो फिल भयो। सो त्यो वेमा चाहिँ अब what can I do, अब म म्युजिक पनि गरिरहेको छु अनि डिफ्रेन्टै क्षेत्र छ वातावरणको पनि। सो दुइटै कुरालाई सँगै लग्न त डेफिनेटली मलाई अलिक गाह्रो पनि हुन्छ होला पछिको दिनहरूमा भनेर फिल भएपछि चाहिँ अब दुइटैलाई कोलाबरेट गरेर लग्छु म, जस्तो क्लाइमेट रियालिटी कन्सर्ट गरेर भनेर चाहिँ 2015देखि चाहिँ मैले स्टार्ट गर्न थालेको। 2016देखि चाहिँ अलिकति हुन्छ नि मान्छेको अगाडि निरन्तरता गइराख्यो। काइन्ड अफ।
2016 पछि चाहिँ हजुर, जस्तै अब गीतकै कुरा गर्दाखेरि होइन, गीत एउटा ईश्वरीय वरदान पनि भन्छौँ नि होइन, अनि कति सानोदेखि यहाँलाई इन्ट्रेस्ट थियो अथवा परिवारमा को हुनुहुन्थ्यो, कसरी सुरुवात गर्नुभयो गीत गाउनलाई?
हजुर हजुर, 2016। हजुर हजुर। हजुर, मलाई म्युजिकमा चाहिँ बच्चादेखि नै एकदम धेरै इन्ट्रेस्ट थियो। मैले स्कुल बेलामा पनि स्कुल कोयर्सदेखि गर्थेँ। अनि त्यो बेलामा मलाई थाहा थिएन म गाउन सक्छु भनेर। अनि हाम्रो एउटा म्युजिक टिचर हुनुहुन्थ्यो मथुरा सर भन्ने, सो उहाँले चाहिँ हामी सबैजनालाई गाउन लगाउनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँले चाहिँ मलाई मेरो भोकल राम्रो छ भनेर भन्नुभयो। सो त्यसपछि चाहिँ मैले मेरो म्युजिक करियर स्टार्ट गर्न थालेँ, स्टेजेसहरूमा गाउन थालेँ। त्यसपछि स्टेजमा गएर चाहिँ मलाई कहिले पनि डर नलाग्ने नै भयो। जतिको म बाहिर एकदमै अलिक काइन्ड छु भन्छन् मान्छेहरूले, त्यस्तै नै म निडर चाहिँ स्टेजमा हुन थालेँ। त्यहाँदेखि मलाई म्युजिकमा चाहिँ अझै धेरै लगाव हुन थाल्यो। सो त्यसपछि चाहिँ मैले म्युजिक गर्न थालेँ हजुरको।
हजुर, जस्तै अब म्युजिकमा नि यहाँको डिफ्रेन्ट विधा हुन्छ नि, यसमा चाहिँ अब यहाँको विधा चाहिँ रक होइन, सानोदेखि रकमा सब रक गायनमा सोख थियो यहाँको?
हजुर हजुर। हजुर हजुर, रक सिङ्गिङ चाहिँ मेरो हजुरको मेरो आफ्नो इन्ट्रेस्ट भन्दा पनि मेरो भोकल जुन टोन छ त्यो टोनले चाहिँ मलाई सुट हुने नै भएको हुनाले चाहिँ मैले रक सिङ्गिङ गर्न थालेको हो।
अहिले रिसेन्ट हाम्रो reality show Voice of Nepal छ, जुन हजुरको फ्रेन्चाइज हो। सो त्यो बेलामा चाहिँ मैले आफ्नो फर्स्ट स्टेज पाएँ, जसले गर्दा चाहिँ म इन्टरनेसनली रेकग्नाइज हुन सकेँ। लाइक म नेपालको फर्स्ट ग्लोबल प्लेटफर्ममा आउने एउटा मान्छे हुन सकेँ। So that really gives me एकदमै त्यो मोटिभेसन दिन्छ मलाई त्यो कुराले गरेर। अनि त्यसमा चाहिँ मैले रक सिङ्गिङ नै गरेको थिएँ। अनि मान्छेहरूले मन पराइदिनु भइसकेपछि चाहिँ ओके, मैले चाहिँ अब नेपालमा धेरै सुन्ने रक जनरा होस् नहोस्, म चाहिँ त्यही कुरामा चाहिँ फोकस भएर चाहिँ रक जनरा नै गर्छु भनेर चाहिँ मैले त्यही नै गर्न थालेको छु।
भर्खर रिसेन्टली यहाँले चाहिँ अस्ट्रेलियाको यात्रा यो रकसँग गीत गाउँदै अस्ट्रेलियाको यात्रा गर्नुभयो होइन?
हजुर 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 हजुर। सो मैले अहिले रिसेन्टली गरेको हजुरको अस्ट्रेलिया टुर पनि भयो, अनि अरू अन्यथा अरू अरू टुर्सहरू पनि गर्न पाएँ मैले, इन्टरनेसनल टुर्सहरू। इन्टरनेसनल टुर्सहरू गर्दाखेरि चाहिँ मैले मान्छेहरूको एकदमै धेरै मोटिभेसन पाएँ अनि उहाँहरूले एकदमै एम्पावर गर्नुभयो। Because अब भोइस अफ नेपालपछि अलिकति चिनिसकेपछि चाहिँ मान्छेहरूले चाहिँ ओके छ नि आशाको सो चाहिँ हेर्न आउनुपर्छ भन्ने खालको त्यो मान्छेहरूले मेसेजेसहरू जुन गर्नुहुन्थ्यो फलोवर्सहरूले, म चाहिँ फलोवर्स भन्दा पनि वेल विसर्स भन्छु उहाँहरूलाई होइन, मलाई एकदमै लाइक राम्रो गर आशा भन्ने मान्छेहरू। सो सबैजना अब हजुर थाहै छ अस्ट्रेलियामा कति नेपाली छन् अहिले होइन, इभन लाइक मेरो रिलेटिभ्सहरू पनि होइसिन्छ त्यहीँ। सो सबैजनाले चाहिँ आइदिस्यो। अनि लाइक अहिले फेरि अब अस्ट्रेलिया टुर हुन लाग्छ, फर्स्ट होइन सेकेन्ड हुन लाग्छ। अब केही कुराले गरेर अहिले पोस्टपोन भइरहेछ जस्तो हजुर कोरोना भाइरसले गरेर। बट then international सोजमा चाहिँ मैले 5+ कन्ट्रिज नै ट्राभल गरिसकेको छु।
सङ्गीतलाई प्रयोग गरी युवाहरूलाई वातावरणप्रति जनचेतना जगाउने अभियान सुरु गरेको आश्रा कुँवरले करिब 5 वर्ष भयो। रक सङ्गीत मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा सहभागितासँगै लोकप्रियता हासिल गरी सक्नुभएको रक गायिका आश्राले गीत पनि आफै लेख्नुहुन्छ र हालै मात्र उहाँले ब्यान्ड पनि खोल्नु भएको छ।
एक्चुली म फर्स्टमा चाहिँ एउटा कभर ब्यान्डसँग गर्थेँ, आश्रा एन्ड the वारलर्ड्स भनेर। अनि आश्रा एन्ड the वारलर्ड्समा चाहिँ हजुरको भोइस अफ नेपाल सकिने बित्तिकै मैले कभर गीतहरू मात्रै गर्थेँ। तर पछि मैले अब एकदमै महत्त्वपूर्ण छ आफू जस्तै मान्छे भेटाउनुको लागि, ब्यान्ड भन्दैमा जसलाई पनि बजाउने भन्ने बित्तिकै ल्याउन त मिल्दैन, राइट? सो त्यो कुराले गर्दा चाहिँ अब मैले काठमाडौँ ज्याज कन्जर्भेटरी भन्नेमा चाहिँ हजुरको टिचर्सहरू हुनुहुन्थ्यो त्यहाँ, मेरो पहिलाको सिनियर दाईहरू पनि हुनुहुन्थ्यो। सो सबैजनालाई चाहिँ नयाँ गीत बनाउन एकदमै रुचि थियो। त्यसरी चाहिँ मैले नयाँ मान्छेहरू भेटाएँ जो चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। अनि त्यो रिजनले गर्दा चाहिँ हामीले आश्रा एन्ड the प्याराबल्स भनेर चाहिँ राखेको भर्खर 1 इयर मात्रै भएको छ हजुर। तर हामीले विभ अलरेडी मेड अब फ्यु सङ्ग्सहरू, दुईवटा तिनवटा गीतहरू हामीले चाहिँ बनाइसकेको छौँ।
हजुर, त्यसो म्युजिक यहाँले कुनै एल्बम पनि तयार गरिसक्नु भएको छ कि कस्तो छ?
हजुर, हामीले अब एल्बम भन्दा पनि हामीले चाहिँ एक्सटेन्डेड प्ले इपी भनेर चाहिँ लन्च गर्न लाग्छौँ। अनि त्यो चाहिँ अब यही मार्चमा नै हामी रिलिज गर्ने प्लान छ। तर अब हामी चाहिँ अलिकति कन्फर्म छैनौँ कि यदि चारवटा गीत एकैचोटि लिएर आउने कि एउटा एउटा गीत गर्दै लिएर आउने भनेर। सो त्यो कुरा चाहिँ अझै कन्फर्म गर्नु बाँकी छ। तर हाम्रो पहिलो गीत आभास भनेर चाहिँ अब अवश्य हामीले यही महिना नै निकाल्छौँ।
आज हामी गायिकासँग पनि छौँ होइन, के यहाँसँग सानो गीत गाउन सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूको लागि?
हजुर। के गरी खान सक्छौ भन्ने प्रश्न छ यो मनमा, सुख दुःख पीडा खुसी मात्र देख्छौ यो तनमा, बढौँ अघि गरौँ केही नझुकाइ त्यो शिर, नदेखाउला जन पीडा बोके सबै हामी, डरमाथिको जित तिमी, आशाको एक किरण, शानको एक प्रतीक तिमी, शिर उठाऊ आजीवन, शिर उठाऊ आजीवन, शिर उठाऊ आजीवन।
यहाँ सङ राइटर पनि हुनुहुन्छ होइन, गीत लेख्नु पनि हुन्छ।
हजुर हजुर।
कतिवटा जति गीत लेख्नुभयो?
मैले सानोदेखि नै गीतहरू लेख्थेँ, पोएमहरू लेख्थेँ, मलाई एकदम रुचि लाग्थ्यो होइन। अनि मैले अलिअलि अवार्ड्सहरू पनि पाउँथेँ बच्चा बेलामा। अनि अहिले आएर चाहिँ मैले अब ओरिजिनलै निकाल्नुपर्छ, मार्केटमै निकाल्नुपर्छ भएको हुनाले चाहिँ अब आफै अरेन्ज पनि गर्ने भएको हुनाले चाहिँ अहिलेसम्म 5वटा गीत लेखाएको छु। अनि त्यही 5वटा नै इपीमा लन्च हुन्छ। सो सबै आफै नै लेख्छु म।
आफ्नै गीत हो?
हजुर, आफ्नै गीत।
जुन यहाँले जुन भर्खरै गाउनुभएको गीत पनि आफूले लेखेको गीत हो।
हजुर, यो मैले 2014मा लेखेको गीत हो, 2014मा।
कस्तो कुराले यहाँलाई प्रेरित गर्छ लेख्नको लागि चाहिँ?
हजुर, मलाई चाहिँ यही कुरा हुनुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तो अब मेरो एउटा मुड सर्टेनली पनि हुन्छ। जस्तो म एकाङ्की बेलामा नै धेरै जस्तो लेख्न रुचाउँछु।
अनि धेरै जस्तो मलाई चाहिँ हजुरको कथाहरूले चाहिँ एकदमै धेरै प्रेरणा दिन्छ। जस्तो मैले कुनै पनि फिल्म हेरेँ भने पनि त्यसमा भएको हरेक स्टोरीले चाहिँ मलाई एकदमै प्रेरणा दिन्छ, जस्तो हजुर मोटिभेट गर्छ, एम्पावर गर्छ।
मोटिभेट गर्छ,
त्यस भएर हामीले यो पहिलो गीत जुन आभास छ त्यसमा पनि मैले स्टोरी नै राखेको छु। साइडमा ब्यान्ड सेटअप भए पनि यतापट्टि चाहिँ हामीले एउटा स्टोरी नै देखाएको छ। सो मलाई चाहिँ स्टोरीले एकदमै प्रेरणा दिन्छ, त्यसरी नै म लेख्छु।
वातावरण संरक्षण अभियानमा सन् 2012 देखि सक्रिय हुनुहुन्छ आश्रा कुँवर। यस अभियान मार्फत जलवायु परिवर्तन र यसका प्रभावलाई लिएर महिला सशक्तिकरणलाई अगाडि बढाउने सोच राखी काम गर्दै हुनुहुन्छ उहाँ।
वातावरण संरक्षणमा मैले 2012देखि नै गर्न थालेको थिएँ, जब मैले आफ्नो ब्याचलर्स लेभल स्टार्ट गरेँ इन्भाइरोमेन्ट साइन्समा। मलाई ए लेभल्स गरेको थिएँ मैले चेल्सी बेलाबाट केम्ब्रिज युनिभर्सिटीमा। त्यो बेलामा इन्भाइरोमेन्ट सब्जेक्ट मैले अनेस्टली भन्दाखेरि चाहिँ यत्तिकै नै लिएको थिएँ। त्यो बेलामा मलाई थाहा थिएन कुन सब्जेक्ट म पछि गएर लिन्छु भनेर। म त डक्टर नै बन्छु भनेर बसेको थिएँ। बच्चा बेलामा त्यस्तै हुन्छ, डक्टर इन्जिनियर नै छ भने गर भनेर चिन्छ मामुहरूले। तर पछि पछि चाहिँ मलाई इन्भाइरोमेन्टमा एकदमै रुचि लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो क्लाइमेट सम्बन्धीको कुराहरूमा रिसर्च गर्न थालेँ। मैले चाहिँ climate resiliency and empowering human person भनेर हजुरको नारीहरूलाई स्पेसली एम्पावर गर्ने क्लाइमेट चेन्जबाट चाहिँ त्यो कुरा अभियानमा चाहिँ मैले तर्खर गर्न थालेँ, रिसर्च गर्न थालेँ। के रहेछ नेपालमा, किन यस्तो भलनरेबिलिटी छ, नेपालमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो। अनि यसको मेन इन्फ्लुएन्सर चाहिँ मेरो अल्सो एकजना व्यक्तित्व हुनुहुन्छ अल गोर भन्ने। सो उहाँ चाहिँ क्लाइमेट रियालिटीबाट हुनुहुन्छ। सो उहाँलाई मैले न्यू दिल्लीको एउटा कन्फरेन्समा भेटेँ जुनमा चाहिँ म सेलेक्ट भएको थिएँ। त्यो बेला म एकदमै सानो थिएँ, सो मलाई धेरै कुरा त थाहा भएन, तर त्यो कन्फरेन्समा गइसकेपछि चाहिँ मलाई कति कुराको आइडियाजहरू थाहा भयो। सो त्यसपछि चाहिँ मेरो यसमा रुचि बढ्दै गयो हजुरको। अनि बढ्दै गइसकेपछि चाहिँ मलाई इटालीको कन्फरेन्समा अर्को सेलेक्सन भयो मेरो। अनि कलेजले नै, युनिभर्सिटीले मलाई पठाउनु भयो, म टियुमा पढ्थेँ। अनि त्यसपछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ ओके हरेक क्षेत्रको मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ, डिफ्रेन्ट कन्ट्रिजको हुनुहुन्थ्यो। त्यसपछि चाहिँ हाम्रो क्लाइमेट चेन्जमा चाहिँ के के भइरहेछ, नेपालमा कति भलनरेबिलिटी छ भन्ने कुराहरूको इन्फर्मेसन्सहरू अझै थाहा भयो मलाई। अनि हामी अब नेपालमा बसेर चाहिँ हामीले के गर्न सक्छौँ त, जुन भलनरेबल मान्छेहरू हुनुहुन्छ, स्पेसली मेरो रिसर्चमा त खोकनाको वुमेनहरूलाई चाहिँ एम्पावर गर्ने थियो। जस्तो हजुरको जलवायु परिवर्तनले गरेर नेपाल एकदम भलनरेबल कन्ट्रीमा पर्छ।
प्रभाव पार्ने हजुर हजुर
हजुर, नेपाल अलमोस्ट टप 10मा पर्छ, तर नेपालले कन्ट्रिब्युट गर्ने एकदम कम छ फेरि। त्यस भएर चाहिँ यसको लागि चाहिँ अब हामी जस्तो युथहरूले चाहिँ केही गर्न, ठुलो कुरा गर्न नसके पनि एटलिस्ट अवेर गर्न सक्यो भने पनि I think केही न केही चाहिँ राम्रो हुन्छ जस्तो फिल हुन्थ्यो मलाई।
जनचेतना गराउनु
त्यस भएर त्यहाँबाट चाहिँ मेरो इन्भाइरोमेन्टको यात्रा चाहिँ स्टार्ट भयो। त्यस्तै गरी मैले मास्टर्समा पनि हजुरको वाइल्ड लाइफ र ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा चाहिँ गरेँ रिसर्च। सो त्यो रिसर्चमा चाहिँ लकिली मैले डब्लुडब्लुएफको ग्रान्ट पनि पाएँ र त्यो कुराले चाहिँ मलाई अझै प्रेरणा दिन्छ, किनभने ओके हजुर।
अझै मोटिभेट गर्छ,
सो त्यो भइसकेपछि चाहिँ उहाँहरूले मलाई ओके आशा, तपाईँहरूलाई चाहिँ हामीले हुन्छ नि जो जो मान्छेले पाउनुभयो ग्रान्ट, सो तपाईँहरूलाई चाहिँ हामीले एकदमै एम्पावर गर्न चाहन्छौँ, not just by giving grant, तर अल्सो तपाईँहरूले चाहिँ यो ग्रान्टले चाहिँ आफ्नो कन्ट्रिब्युसन चाहिँ अझै हाइएस्ट रूपमा गर्नुहोस् भनेर चाहिँ उहाँहरूले त्यस्तो भनिसकेपछि चाहिँ अझै मोटिभेट गर्छ हामीलाई, एम्पावर गर्छ। सो मलाई चाहिँ म्युजिक र हजुरको इन्भाइरोमेन्टलाई चाहिँ दुइटैलाई चाहिँ सम्मिश्रण गरेर चाहिँ सोसाइटीमा केही चेन्जेस ल्याउन सक्छु भने किन नगरौँ भन्ने जस्तो फिलिङ आएर चाहिँ म त्यही कुरामा चाहिँ अघि बढ्न चाहन्छु।
एक्टिभली लागिरहनु भएको छ।
हजुर हजुर
जस्तै यहाँले खोकनाको महिलाहरूलाई जनचेतना जगाउने काम गर्नुभयो भने यो क्लाइमेट चेन्जको बारेमा भन्नुभयो नि होइन, त्यहाँ त्यो महिलाहरूकोसँग तपाईँले काम गरिसकेपछि अरू ठाउँमा काम जुन एक्टिभिटी गराउनु भएको छ नि, त्यसको सकारात्मक परिवर्तन पाउनुभयो त आफ्नो कामबाट?
हजुर। सुरुमा चाहिँ अब सबैजना महिलाहरूलाई चाहिँ बुझाउनु एकदमै महत्त्वपूर्ण थियो। अब हामीले बुझाउन र कुनै एउटा नेवारी कम्युनिटीमा नेवारी साथी नै लिएर आएर बुझाउनुमा धेरै फरक भेटायौँ। सो मैले चाहिँ एउटा नेवारी फ्रेन्डलाई बोलाएर उहाँहरूकै ल्याङ्ग्वेजमा चाहिँ कसरी के गर्न सकिन्छ भनेर चाहिँ हामीले ट्रेनिङ्सहरू दिन थाल्यौँ। अनि हामीले वर्मी कम्पोस्टिङ, बायोडाइनामिक फार्मिङको ट्रेनिङ दिन थाल्यौँ। त्यसपछि चाहिँ त्यो ट्रेन गराइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ आफैले त्यो वर्मी कम्पोस्टिङ बनाएर बेच्न थाल्नुभयो। त्यो कुराहरूले गरेर चाहिँ उहाँहरूले जहिले पनि म त्यो ठाउँमा आउने बित्तिकै चाहिँ नानी हाम्रो भगवान् जस्तो हो भन्नुहुन्छ। अनि त्यो कुराले एकदमै खुसी लाग्छ मलाई। अहिले चाहिँ अब निरन्तरता रूपमा चाहिँ एभ्री डे गर्न नसके पनि पहिलाको जुन क्रियाकलाप हामीले गरेको थियौँ त्यहाँनिर अनि जुन कन्ट्रिब्युसन हामीले दिएको थियो, I guess त्यो कन्ट्रिब्युसन चाहिँ अहिले पनि उहाँहरूले सिक्नु भएको छ जस्तो लाग्छ।
कन्टिन्यू गरिरहनु भएको छ र आफ्नो उहाँको आयु स्तरमा परिवर्तन भएको छ, जीवन स्तरमा परिवर्तन भएको छ,
हजुर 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 हजुर, एटलिस्ट ठुलो मास लेभलमा नभए पनि सर्टन लेभलमा चाहिँ भएको छ जस्तो लाग्छ मलाई।
बिस्तारै बिस्तारै त्यो फैलिँदै जानेछ।
हजुर हजुर
हजुर, राम्रो कुरा गर्नुभयो यहाँले। जस्तै यहाँले युथ एक्टिभिस्ट भए पनि यो युथ अपर्च्युनिटिज भन्ने संस्थासँग मिलेर काम गर्नुभएको छ, यसमा चाहिँ कस्तो काम गर्नुभएको छ शास्त्र?
हजुर हजुर। एक्चुली 2016मा चाहिँ फेरि मेरो लागि चाहिँ एउटा नयाँ ढोका खुल्यो जस्तै भयो। म अब प्रोजेक्टमा गरिरहेको थिएँ, म यङ थिएँ अनि सानो सानो सोजहरू गर्दै थिएँ कन्सर्टमा। त्यो बेलामा ठ्याक्कै हजुरको एभ्री कन्ट्रीको कन्ट्री एम्बेसडर चुज हुने चाहिँ एउटा प्लेटफर्म आयो। त्यो बेलामा चाहिँ मलाई एकजना मेरो सिनियरले चाहिँ आशा तपाईँले किन एप्लाई गर्नु हुँदैन, तपाईँ एप्लाई गर्नको लागि सक्षम छ भन्ने बित्तिकै मैले चाहिँ त्यसमा चाहिँ I think I should give a try भनेर मैले त्यो एप्लाई गरेँ। अनि त्यो गरिसकेपछि चाहिँ country ambassador of youth opportunities भनेर चाहिँ मलाई सेलेक्सन गर्नुभयो, बेस्ड अन फेरि पनि त्यही कुरा म्युजिक र वातावरणलाई सम्मिश्रण गर्ने नै मेरो मोटिभ हुन्छ हरेक ठाउँमा। सो त्यही अब्जेक्टिभमा चाहिँ उहाँहरूले चाहिँ ओके अब उहाँलाई चाहिँ I think हामीले यो गरायो भनेदेखि चाहिँ उहाँहरूको एउटा डिफ्रेन्ट पार्ट छ म्युजिक र इन्भाइरोमेन्ट, सो दुइटै कुरा कोलाबरेट गऱ्यो भने I think हाम्रो जुन युथहरूलाई अवेर गर्ने हरेक क्षेत्रमा चाहिँ अलिकति प्रमोटिभ हुन्छ, अलिकति अझै अवेरनेस फैलिन्छ, because music is considered as the most powerful weapon भन्छ हजुरको होइन।
यो पनि म्युजिकलाई सम्मिश्रण गरेर नै काम गर्नु भएको छ, अवेर गर्ने काम गर्नु भएको छ युथ।
हजुर हजुर हजुर
हजुर, सामाजिक क्षेत्रमा पनि त्यतिकै सक्रिय भएर काम गर्नु भएको छ।
हजुर
सामाजिक क्षेत्रमा झुकाव चाहिँ कस्तो छ यहाँको?
हजुर, सामाजिक क्षेत्रमा मैले त धेरै आइएनजिओज र एनजिओसँग काम गरेँ। एनजिओ त मेरो आफ्नै नै छ, आवास मेमोरियल फाउन्डेसन भनेर। अनि यसको मेन मोटिभ भनेको हजुरको अवेर गर्नु हो भोलिन्टरी रूपमा। सो हामीले कहिले पनि कुनै पनि ग्रान्टहरू लिँदैनौँ आवास मेमोरियल फाउन्डेसनबाट, उल्टै ग्रान्ट प्रोभाइड गर्छौँ। सो त्यो गर्दैछौँ हामी साइडमा, and everything is because possible only because of सङ्गीत भन्छु म चाहिँ, म्युजिकले गरेर नै पोसिबल भएको छ मेरो लागि स्पेसली। अनि त्यो बाहेकको मैले युएस एम्बेसी युथ काउन्सिलमा चाहिँ सेलेक्सन भएर नै म त्यहाँ गएको थिएँ। 25 युथ चाहिँ हजुरको एभ्री इयर सेलेक्सन हुन्छ। अनि I guess मेरो त्यही म्युजिकको क्षेत्र र वातावरणको क्षेत्रले गरेर नै सायद उहाँहरूले मलाई चुज गर्नुभएको थियो होला। अनि त्यहाँ गरिसकेपछि चाहिँ मैले एउटा प्रोजेक्ट गरेँ। त्यो प्रोजेक्टमा पनि हजुरको क्लाइमेट रेजिलियन्सी सम्बन्धी नै थियो। अनि वातावरणको हजुरको त्यही सम्बन्धी भएको हुनाले चाहिँ हामीले चाहिँ त्यही कुरा नै गऱ्यौँ, त्यो प्रोजेक्ट पनि त्यही बेसमा गऱ्यौँ अनि खोकनामै गऱ्यौँ। सो मैले गरिरहेको काममा चाहिँ अझै एडेड भ्याल्यु भयो, अझै नयाँ कुराहरू दिन सकेँ मैले जस्तो लाग्छ मलाई युएस एम्बेसी युथ काउन्सिलसँग आबद्ध भएर। अझै अब हजुरलाई कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले एक्लैले गर्न सक्दैनौँ, एउटा राम्रो टिम चाहिन्छ भन्छ होइन। सो त्यो रिजनले गर्दा चाहिँ युएसवाइसीमा काम गरिसकेपछि चाहिँ मैले एकदमै एउटा स्ट्रङ टिम पनि भेटाएँ। अनि त्यो स्ट्रङ टिममा चाहिँ मेरो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्सको मान्छेहरू हुनुहुन्थ्यो, जस्तो एग्रिकल्चरको हुनुहुन्थ्यो, अनि कोही कम्युनिकेसन्सबाट हुनुहुन्थ्यो, कोही मार्केटिङबाट हुनुहुन्थ्यो। सो त्यो रिजनले गर्दा चाहिँ मलाई एकदम सजिलो भएको थियो। सो त्यो कुराले चाहिँ हामीले 1 इयर जति चाहिँ युएसवाइसीसँग काम गऱ्यौँ। अनि युएसवाइसी उहाँहरू चाहिँ एकदमै खुसी भएको हुनाले चाहिँ they also gave me platform, New York जाने प्लेटफर्म पनि उहाँहरूले मलाई प्रोभाइड गर्नुभएको थियो। सो त्यस्तो खालको कुराहरू चाहिँ हजुर हजुर, त्यस्तो एक्सपोजर्सहरू चाहिँ मैले त्यो थ्रु पाएको थिएँ।
देशको प्रतिनिधित्व गर्ने प्राप्त भएको छ। हजुर
सो म एकदम खुसी लाग्छ।
हजुर, त्यो अलिक कन्टिन्यू छ त्यो पनि जुन त्यो काम?
हजुर, युएसवाइसीको काम चाहिँ अहिले हाम्रो कन्टिन्यू नै छ, किनभने यो सबै मेरो आवास मेमो फाउन्डेसनकै थ्रु अन्तर्गत भएको हो। सो त्यो रिजनले गर्दा चाहिँ हामीले चाहिँ अब एभ्री डे नगरे पनि एटलिस्ट मन्थमा चाहिँ एउटा सो अथवा प्रोग्राम कि त केही अवेरनेस रिलेटेड ट्रेनिङ्सहरू चाहिँ we always do that, त्यो जहिले भइरहेको छ।
युवा शक्तिले नै समाजको परिवर्तन गर्न सकिन्छ भन्नुहुन्छ आश्रा कुँवर। काम गर्दै जाँदा अन्तर्राष्ट्रिय क्षेत्रमा गई थप अनुभव हासिल गर्ने मौका पनि पाउनु भएको छ उहाँले। यस्ता कुराले उहाँ खुसी र सन्तुष्ट पनि हुनुहुन्छ।
मेरो जुन युएसवाइसीमा मैले काम गर्दा गर्दै चाहिँ मलाई नोमिनेट गर्नुभएको थियो एक्चुली न्युयोर्क जानको लागि हजुरको आइभिएलपी प्रोग्राममा। तर केही रिजनले गर्दा चाहिँ म न्युयोर्क जान पाइनँ त्यो बेलामा, because मेरो आफ्नै यता सोजहरू पनि भइरहेको थियो। तर मलाई नोमिनेट गर्नु नै मेरो लागि एकदम ठुलो कुरा थियो, त्यो आफ्नै रिजनले म जान पाइनँ।
तर त्यो बाहेक पनि मैले जुन जुन भ्याएको बेलामा आफूले हुन्छ नि त्यो प्रतिनिधित्व गर्नको लागि चाहिँ मैले धेरै कन्ट्रिज गइसकेँ। म नगएको भनेको अब एन्टार्क्टिका बाँकी छ, जुनमा त देशै छैन। सो त्यो एकदम खुसी लाग्छ त्यो कुराहरू सुन्दाखेरि। अनि मान्छेहरूले यस्तो धेरै मोटिभेट गर्नुभएको छ मलाई, हुन्छ नि, ट्रस्ट गर्नुभएको छ, अनि त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ। म गएको देशहरूमा हजुरको इटली गएको थिएँ 2016मा। 2014देखि मेरो जर्नी स्टार्ट भएको थियो न्यू दिल्लीमा एलगोरको क्लाइमेट रियालिटी कन्सर्ट। त्यसपछि म गएको भनेको हजुरको कोरिया गएको थिएँ। अनि इभन चाइना रिसेन्टली मैले वर्ल्ड ब्याङ्कको स्कलरसिप पाएको हुनाले चाहिँ वुहान युनिभर्सिटीमा थिएँ म फर अ मन्थ। अनि मसँग चाहिँ अरू पिएचडी ग्रेजुएट्सहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ म आफूलाई एकदम ठुलो अचिभमेन्ट मान्छु। अनि त्यो बाहेकको चाहिँ अब रिसेन्टली हाम्रो अरू टुर्सहरू हुन लाग्छ, जस्तै अस्ट्रेलिया, फेरि पनि अस्ट्रेलिया।
साङ्गीतिक टुर। हजुर,
हजुर, त्यो चाहिँ साङ्गीतिक टुर छ। दुइटै मैले समिसन गरेर दुवैको प्रतिनिधित्व गरिरहेको छु जस्तो लाग्छ। अनि म आफूलाई एकदमै ठुलो धेरै काम गरेँ जस्तो त म भन्दिनँ, किनभने अहिले नै एज हो हामीले गर्ने। अनि मभन्दा धेरै गर्ने मान्छेहरू त टन्नै नै हुनुहुन्छ, I'm pretty sure about it. तर आफूले आफूलाई कम्पिट गर्दाखेरि चाहिँ I guess पहिलाभन्दा चाहिँ बेटर भइरहेछ जस्तो लाग्छ मलाई। सो कन्ट्रीहरू हेर्ने, डुल्ने, त्यसमाथि अवेर गर्दै हिँड्ने क्रममा चाहिँ I think मैले युरोप, एसियाको धेरै पार्टहरू गइसकेको छु। अनि अब आउने दिनमा चाहिँ फेरि त्यही देशहरू दोहोऱ्याएर जाँदैछु, अनि खुसी लाग्छ त्यो कुरामा चाहिँ।
आफूले गरेको खुसी गर्नुभयो, सन्तुष्ट हुनुहुन्छ आफूले गरेको कामप्रति?
हजुर, अहिलेसम्म एकदम धेरै सन्तुष्ट त छुइनँ, सन्तुष्ट भयो भने सबै कुरा सकिन्छ भन्छ। सो म आफूलाई आफूलाई एकदम रिलेन्टलेस भन्ठान्छु, लाइक अनस्टपेबल भन्छु। सो त्यो रिजनले गर्दा चाहिँ गेस लाइफमा अझै धेरै बढ्नु छ, मान्छेहरूलाई अवेर गर्नु छ, अनि मोटिभेट गर्नु छ, अनि अल्सो सोसाइटीमा केही दिनु छ जस्तो लाग्छ मलाई चाहिँ।
चेन्जेस ल्याउनु छ, चेन्जेस ल्याउनु छ। आफ्नो देशमा बसेर धेरै क्षेत्रमा हात हालेर सक्रिय साथ काम गर्नु भएको छ होइन? र हाम्रो देशको युवाहरूको अवस्था, जसले यहाँ युवासँग काम गर्नुहुन्छ र युवाहरूको अवस्था कस्तो छ त?
Youth are the power to change भनिन्छ जहिले पनि होइन, किनभने युथमा जुन एनर्जी हुन्छ त्यो अरू सायदमा हुँदैन होला। अनि हामी जुन यो 20 वर्षदेखि 30 वर्षको एज भन्छौँ, त्यो एजमा चाहिँ हामीले चाहेको हरेक कुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई, आफूले आफूलाई हेर्दा पनि र अरूहरूलाई एनालाइज गर्दाखेरि पनि। सो मैले चाहिँ नेपालको युथहरू हेर्दाखेरि चाहिँ I think नेपालमा केही अवसरहरू निकाल्यो भने, अपर्च्युनिटी, उहाँले आफ्नो सब्जेक्टमा पढ्नुभयो भने, त्यो सब्जेक्टको अपर्च्युनिटी भयो भने मलाई लाग्दैन कि उहाँहरू बाहिर जानुपर्छ। अनि अभियसली कतिजना मान्छेहरू बाहिर जानुहुन्छ because अब उहाँहरूलाई क्वालिटी एजुकेसन चाहिन्छ, अनि एजुकेसन मात्र नभइकन उहाँलाई एउटा सर्टन एक्सपिरियन्स पनि चाहिन्छ होइन।
हजुर।
अनि त्यो एक्सपिरियन्स गेन गर्नुको लागि उहाँहरू बाहिर गइसके पनि उहाँहरू नेपाल फर्किनु भयो भने चाहिँ अवश्य राम्रो गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, आफूले काम गर्दै जाँदा अथवा सङ्घर्ष गर्दै जाँदा आफूले पाएको पुरस्कार, हौसला र सम्मानबारे आजको हाम्रो पाहुना आश्रा कुँवर भन्नुहुन्छ।
सानोदेखि नै एकदमै धेरै मलाई रुचि लाग्ने भनेको एक्स्ट्रा एक्टिभिटिजमा हो, एसिएजहरूमा। त्यसले गर्दा पनि मैले ए लेभल्स जोइन गरेको थिएँ because धेरै इन्टरनेसनल त्यो एक्सपोजर्सहरू हुन्थ्यो। अनि स्कुल बेलामा मैले आफ्नो एसएलसीको केटीहरूमा चाहिँ फाइनल्स टप गरेको थिएँ, अनि त्यसपछि एलोकेसनमा फर्स्ट भएँ, इभन नाटकमा फर्स्ट भएको थिएँ। सो त्यसरी सानो सानो अवार्ड्सहरू जित्दा जित्दै चाहिँ पछि आएर चाहिँ अब यस्तो इन्टरनेसनल अवार्ड पनि जितिन्छ भन्ने चाहिँ स्योर थिएन म, लाइक मलाई थाहा थिएन कहिले पनि। त्यसपछि मैले रिसेन्टली इजिप्टमा चाहिँ वर्ल्ड युथ थिएटरमा पर्फर्म गर्ने मौका पाएँ। सो म मात्रै एकजना नेपाली थिएँ जसले चाहिँ वर्ल्ड युथ थिएटरमा चाहिँ पर्फर्म गर्न पायो हालै 2019मा इजिप्टमा शार्म एल शेखमा। सो त्यसलाई चाहिँ म एकदम ठुलो अचिभमेन्ट भन्न चाहन्छु। त्यसपछि मैले अरू अवार्ड पाएको भनेको रिसेन्टली वर्ल्ड ब्याङ्कको स्कलरसिप पाएर मैले वुहान युनिभर्सिटीमा रिप्रेजेन्ट गरेको थिएँ। साथसाथै म मोस्ट ट्यालेन्टेड 2014को कलेज एम्बेसडर पनि भएको थिएँ। त्यस्तै गरी म पेजेन्टको फिल्डमा त त्यति धेरै इन्ट्रेस्टेड थिइनँ, तर मेरो मेन्टरले चाहिँ मलाई आश्रा तपाईँले मिस हेरिटेजमा जानुपर्छ भनेर भन्नुभएको हुनाले चाहिँ मैले मिस हेरिटेज इन्टरनेसनल पनि जितेँ र श्रीलङ्कामा रिप्रेजेन्ट गरेँ। रिप्रेजेन्ट गर्ने क्रममा हजुरको गोल्ड मेडलिस्ट पनि भएँ इन्भाइरोमेन्ट एम्बेसडरमा। सो श्रीलङ्कामा गएर नेपाल रिप्रेजेन्ट गरेर गोल्ड मेडल हुनु मेरो लागि बिगेस्ट अचिभमेन्ट हो अहिलेसम्मको। त्यस्तै गरी मैले रिसर्च फिल्डमा अहिलेसम्म अचिभ गरेको भनेको COP21मा रिसेन्टली मेरो एक्सपोजर चाहिँ एउटा म्यागजिनमा भयो, इन्टरनेसनल म्यागजिनमा। त्यो बेलामा चाहिँ मैले मेरो आफ्नो जुन आभास मेमोरियल फाउन्डेसनमा चाहिँ अवार्ड ग्रान्ट जितेँ। अनि रिसेन्टली मैले जुन रिसर्च गर्दैछु मेरो मास्टर्स फिल्डमा, त्यो मास्टर्स फिल्डमा पनि मलाई डब्लुडब्लुएफले ग्रान्ट दिनुभयो। सो त्यो पनि मेरो लागि एकदमै बिगेस्ट अचिभमेन्ट भन्छु म।
2016मा मैले बेस्ट सर्भिस इम्प्याक्ट प्रोजेक्ट पनि जितेको थिएँ Empower Her Ujyaalo Foundation through. So त्यो बेलामा चाहिँ म टिनेजमा थिएँ र मलाई चाहिँ एकदमै प्रेरणादायी थियो त्यो पर्टिकुलर मुमेन्ट। त्यहीँबाट चाहिँ मेरो सबै कुरा सुरुवात भयो जस्तो लाग्छ मलाई। हजुर, अनि त्यस्तै गरी अब अहिले चाहिँ मैले जुन आफ्नो किसिमले गइरहेको छु दुवै कुरालाई चाहिँ ब्यालेन्स गरेर, हजुर, कोलाबोरेट गरेर। सो त्यो रिजनले चाहिँ अब म अराउन्ड 10 प्लसवटा हजुरको नेपाली म्यागजिन्सहरू र इन्टरनेसनल म्यागजिनमा आइसकेको छु। अनि त्यो कुराले एकदम खुसी लाग्छ मलाई। जस्तो रिसेन्टली पनि एक वर्षमा नै म अलमोस्ट नेपालको सबै म्यागजिन्समा आएको थिएँ। सो त्यो कुरा एकदम खुसी लाग्छ। अनि इभन अहिले मेरो फर्स्ट टाइम वाउ म्यागजिन हजुरको वुमेन अचिभर हुन्छ एभ्री इयर मार्च इस्युमा चाहिँ मलाई कभर म्यागजिनमा राख्नु भएको छ, फिचर गर्नुभएको छ। अनि त्यो एकदमै खुसी लाग्छ मलाई। यतिले इनफ छैन जस्तो लाग्छ मलाई। सो मलाई I want to achieve more होइन, अनि I want to contribute more. मलाई आफूलाई मात्रै अचिभ नगरेर चाहिँ मलाई सोसाइटीलाई चाहिँ what can I give back भन्ने कुरामा चाहिँ जहिले पनि दिमागमा आउँछ। So I always want to do extra bit every month that I grow with जस्तो फिल हुन्छ मलाई।
हजुर, यी कुराहरूले चाहिँ अझ अगाडि बढ्न चाहिँ कतिको मोटिभेट गर्छ आफूले आफूलाई?
म आफूलाई एकदमै ड्रिभन र मोटिभेटेड फिल गर्छु होइन। सो मैले हजुरलाई यही कुरा अहिले भन्दा भन्दै पनि मलाई गुज बम्स आउँछ। अब सायद ममै त्यस्तो होला कि मलाई थाहा छैन के हो, ओर मेबी लाइक मलाई सम काइन्ड अफ पावर दिन्छ मेरो लेट ब्रदरले होइन, मेरो भाइले। सो मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि मान्छेले लाइफमा अग्रसर हुन एकदमै प्रयास गर्छन् जो जो हुन चाहन्छन् है। अनि त्यो गर्दा गर्दै चाहिँ they will always realise कि this is not enough for them भनेर। अनि उहाँले चाहिँ अझै पुस गर्नुहुन्छ आफूलाई आफूलाई। अनि त्यो पुस गर्ने क्रममा नै उहाँले चाहिँ यो भएन मलाई, यसमा मेरो के कमी कमजोरी थियो, विकनेस के थियो भनेर त्यो विकनेसलाई स्ट्रेन्थमा कन्भर्ट गर्नु नै I guess सबसे ठुलो सफलता हो। किनभने मान्छेले सबै कुरामा जित्छन् भन्ने हुँदैन।
जस्तै परिवारको सपोर्ट यहाँले कतिको पाउनु भएको छ अगाडि बढ्ने क्रम?
परिवारको सपोर्ट त मैले एकदमै धेरै पाउँछु। मामु दादी होइसिन्छ मेरो फ्यामिलीमा, अनि मामु दादी म हो, like we have a very small family. अनि यति धेरै पाउँछु कि इभन इन्टरभ्युजमा पनि अब ड्याडी युजली कम्स अनि मलाई ड्रप गरिदिन्छ युजली जस्तो। अनि सो त्यति धेरै सपोर्ट छ मेरो। भनेपछि मलाई हरेक कुरामा चाहिँ अगाडि बढ्न अनि यो गर त्यो गर, अनि त्यसपछि हामी तिमीले फर इक्जाम्पल लाइफमा केही गर्नै सकेन भने पनि we are always there भन्ने एउटा जुन शब्दहरू दिसिन्छ उहाँहरूले, त्यो स्ट्रेन्थ चाहिँ जहिले पनि छ जस्तो लाग्छ मलाई।
त्यो स्ट्रेन्थ पावर छ। हजुर। भविष्यमा वातावरण क्षेत्रमा अनुसन्धान गरी देशका अल्पसंख्यक मानिसहरूका लागि काम गर्ने लक्ष्य अनि वन्यजीव र सञ्चारमा विद्यावारिधि गर्ने योजना राख्नुभएको छ गायिका आश्रा कुँवरले।
मान्छेहरूमा धेरैजनाले सोध्नुहुन्छ, Asha you doing so many things यता उता उता उता, अनि त्यसपछि तिम्रो मेन उद्देश्य चाहिँ के हो भनेर सोध्नुहुन्छ। सो मेरो मेन उद्देश्य भनेको नै मलाई रिसर्च फिल्ड गर्नु मन छ। रिसर्च फिल्डबाट चाहिँ मैले हाम्रो जुन नेपालको स्पेसली मार्जिनलाइज पिपल हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्रिब्युट गर्न मन छ। सो म अहिले चाहिँ वन्यजीव सञ्चार र हजुरको कम्युनिकेसन्समा चाहिँ पिएचडी गर्न चाहिरहेको छु र मेरो एम्बिसन त्यही हो। साथसाथै मैले अघि नै भनेअनुसार चाहिँ मलाई सङ्गीतलाई पनि सम्मिश्रण गरेर चाहिँ दुइटै कुरालाई अगाडि लग्न चाहन्छु, सो that मैले युथलाई पनि एम्पावर गरौँ थ्रु म्युजिक एन्ड अल्सो सोसाइटीलाई चाहिँ कन्ट्रिब्युट गरौँ होलिस्टिकली। सो त्यही नै मेरो नेक्स्ट एम्बिसन छ।
आश्राजी, यहाँ धेरै धेरैवटा फिल्डमा यहाँले काम गरेर सफलता हासिल पनि गर्दै जानुभएको छ। तपाईँको शब्दमा सफलता भनेको के होला जस्तो लाग्छ?
सफलता भनेको हार्डवर्क हो र इमान्दारिता हो जस्तो लाग्छ मलाई। Because सफलता भनेको कुनै पनि कुरामा सफल हुनुभन्दा पनि अग्रशील भएर ट्राई गर्नु र हार्डवर्क र इमान्दारिताका साथ गर्नु नै I guess सफलता हो जस्तो लाग्छ मलाई। अनि यदि मान्छेले चाहिँ म सफल छु भनेर आफूलाई भन्न चाहन्छ भनेदेखि चाहिँ I think उहाँहरूले कहिले पनि स्टप हुनु हुँदैन। अनि I think they have to be very confident with what skills they have होइन। अनि त्यो स्किल्सलाई चाहिँ उहाँले चाहिँ निरन्तरताका रूपमा चाहिँ आफूले आफूलाई प्रोत्साहन गरेर सेल्फ मोटिभेटेड भन्छौँ। सो सेल्फ मोटिभेटेड भएर चाहिँ I guess उहाँले चाहिँ कन्ट्रिब्युट गर्दै जाने, आफूलाई पनि कन्ट्रिब्युसन दिने र सोसाइटीलाई के दिन सक्छु भनेर कन्ट्रिब्युट गर्दै जानुभयो भने I think त्यही नै सफलता हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, निरन्तरको सङ्घर्षसहितको यात्रा नै सफलता रहेछ। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।